गुड आफ्टरनुन प्रेसका सबै साथीहरूलाई र विशेष गरेर यो डेन्जोङ शेर्पा एसोसिएसनको तर्फबाट भोलि हाम्रो सिक्किमको 50औँ राज्य स्थापना दिवसको निम्ति भारतका सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुँदैछ। त्यसकारण हामी समस्त सिक्किमेली शेर्पा समुदायको तर्फबाट उहाँलाई स्वागत जनाउन चाहन्छौँ र साथसाथै यो ऐतिहासिक क्षणमा उहाँलाई धन्यवाद पनि हामी चढाउन चाहन्छौँ, किनभने जसरी सिक्किममा सिक्किमेली शेर्पा समुदायहरूको जनगणना तथ्याङ्क अहिलेसम्म थिएन र यसपालि भारतका सम्माननीय प्रधानमन्त्रीज्यूले जातीय जनगणना गराउने ऐतिहासिक निर्णय लिनुभएको छ। त्यसको निम्ति हामी समस्त सिक्किमेली शेर्पाहरूको तर्फबाट, अर्थात् भनौँ डेन्जोङ शेर्पा एसोसिएसनको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यस ऐतिहासिक निर्णयले अहिलेसम्म सिक्किममा थिचिएर हेपिएर बसेका शेर्पा जातिहरूको उत्थान हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। र जसरी यो तथ्याङ्क नहुनाले गर्दाखेरि सिक्किमी शेर्पाहरू सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा पछाडि परेको थियो र यो जातीय जनगणनाले चाहिँ अब उसो सिक्किमको शेर्पाहरूको जति पनि विकास है, न्यायपूर्ण विकासहरू हुन्छ भन्ने हामी आशा व्यक्त गर्न चाहन्छौँ। र अर्को कुरा, भोलि 29 तारिक मई 2025 यो दिनलाई हामी सिक्किमेली शेर्पाहरूले मात्र नभएर देशका शेर्पाहरू साथै विदेशमा रहने शेर्पा जातिले 29 मेलाई चाहिँ एभरेस्ट डेको रूपमा मनाउने गर्दै आएको छ। र भोलि तेन्जिङ शेर्पाको जन्मदिवस पनि हो र 29 मेकै दिन तेन्जिङ शेर्पाले संसारको सर्वोच्च शिखर सगरमाथालाई चुम्न सफल भएको थियो। र ऐतिहासिक यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणलाई मध्यनजर राखेर हामीले एभरेस्ट डे पनि सानोतिनो रूपमा उत्तरेको तेन्जिङ हिलेरी पार्कमा मनाउन गइरहेका छौँ। र यसै सिलसिलामा स्वर्गीय तेन्जिङ नोर्गे शेर्पाज्यूलाई हामीले बारम्बार भारत सरकारद्वारा भारत रत्नको उपाधि दियोस् भनेर हामीले बारम्बार आवाज उठाइरहेका छौँ। र सांसद राजु विष्ट, दार्जिलिङका सांसदज्यूले पनि यो विषयमा संसदमा कुरा राख्नुभएको थियो र हामीले पनि डेन्जोङ शेर्पा एसोसिएसनले पनि यो विषयलाई उठाइरहेका छौँ र अहिलेसम्म हुन सकेको छैन। त्यसले गर्दा तेन्जिङ शेर्पाज्यूलाई मरणोपरान्त भारत रत्नको उपाधि दिया जाओस् भनेर हामी डेन्जोङ शेर्पा एसोसिएसन भारतका सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी यो माग राख्न चाहन्छौँ। किनकि स्वर्गीय तेन्जिङ नोर्गे शेर्पा भारतको एउटा गौरव हुन्। समस्त हिमाली जाति जो जो हिमालय भेगमा बस्छन्, बसोबासो गर्छन्, सबैको गौरव हुन्। त्यसले गर्दाखेरि स्वर्गीय तेन्जिङ नोर्गे शेर्पाले भारतको उच्च सम्मान भारत रत्न पाउनुपर्छ भन्ने डेन्जोङ शेर्पा एसोसिएसनको माग हो। र जुन कुरा चाहिँ अहिले भारत देशमा भारतीय जनता पार्टीको सरकार छ र त्यही सरकारको घोषणापत्रमा पनि उल्लेखित यो स्वर्गीय तेन्जिङ नोर्गे शेर्पाज्यूलाई भारत रत्नको उपाधि दिनुपर्छ भनेर उहाँहरूले घोषणापत्रमा समावेश गरिसक्नु भएको छ। यो कुरालाई हामी डेन्जोङ शेर्पा एसोसिएसनद्वारा सरकारलाई फेरि पनि एकपल्ट आग्रह गर्न चाहन्छौँ। र हामी सम्पूर्ण सिक्किमवासी, सिक्किमेली शेर्पाहरू समुदाय प्रधानमन्त्रीको यो कुशल नेतृत्वलाई अटल विश्वासको साथ गर्दै सबका साथ, सबका विकास, सबका विश्वास, सबका प्रयासको दृष्टिकोणलाई पूर्ण रूपमा हामी समर्थन जनाउँदै हाम्रो जति पनि यो मागहरू छ उहाँहरूले पुरा गरिदिनुहुन्छ भनेर हामी आशा व्यक्त गर्दछौँ। धन्यवाद। जय हिन्द, जय भारत, जय नरेन्द्र मोदीजी।